बझाङको राहिल प्राथमिक स्वास्थ्य चौकीका एम्बुलेन्स चालक चरेसहित पक्राउ। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको छ। प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, गणतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। जनताको समर्थनले एमालेको मनोबल र आत्मविश्वास बढ्यो, केपी शर्मा ओलीको भनाई। क्रिस्चियन धर्मगुरु गदराजले नक्कली सर्टिफिकेट बनाएको पुष्टि, कारबाही प्रक्रिया भने अघि बढेन। हरिबोल गजुरेलको राजीनामाले तरंग, असन्तुष्टि कि नयाँ जिम्मेवारीको तयारी, यसको पुरै जानकारी। सहमतिको आधारमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गरौं, कमल थापाको आग्रह। अमर रेसले अवैध सम्पत्ति आर्जन गरेको कांग्रेस नेता ठाकुरको आरोप, गंगा दाहालमाथिको आरोप मिथ्या रहेको दावी। अमर रेसले गंगा दाहालमाथि लगाएको आरोप पुष्टि नगरे नाङ्गे झार पारेर सडकमा ल्याउने वाइसेलका नेता मैनालीको चेतावनी। एमालेका नेता आजपा प्रवेश, प्रभु शाहद्वारा पार्टीमा स्वागत। लगानीका क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको छ, अर्थमन्त्री महतको उद्घोष। कक्षा 12 सम्मको शिक्षा निशुल्क हुन्छ, मन्त्री बस्नेतको भनाई। सहमतिको आधारमा संघीयताका बाँकी काम टुङ्गो लगाउनुपर्छ, सभापति देउवा भन्छन्। दाङमा कुकुरले टोकेको शंका गरिएका दुईजना बालबालिकाको ज्यान गयो। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गरेपछि उधारोमै बिक्री। कैदी रिहाईको माग पूरा नगरेसम्म कुनै इजरायली बन्धक नछोड्ने हामासको चेतावनी। इन्डोनेसियामा 1.5 अर्ब डलर लगानी गर्दै टिकटक। अझै केही दिन मौसम यस्तै धुम्म रहने, एक दुई ठाउँमा वर्षाको सम्भावना। र अन्त्यमा बच्चाको कान दुखे चिलाउने भएमा के गर्ने, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको छ। प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, गणतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बझाङको रायल प्राथमिक स्वास्थ्य चौकी देउराका एम्बुलेन्स चालक चरेसहित पक्राउ परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 पुरानो यातायात कार्यालय नजिकबाट चरेसहित एम्बुलेन्ससहित चालकलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बझाङको केदारसु गाउँपालिका वडा नम्बर 3 दाप्रू बस्ने 37 वर्षीय रामबहादुर खाती सुदूरपश्चिम प्रदेश 01001 झ 0542 नम्बरको एम्बुलेन्स सहित पक्राउ परेका हुन्। खातीको साथबाट 2 किलो 800 ग्राम चरेस फेला परेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुने नेपालीहरूको संख्या 200 रहेको औपचारिक जानकारी आएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालको पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कोही भिजिट भिजा, कोही अध्ययन भिजामा रुसमा पुगेका 200 नेपालीहरू रुसी सेनामा भर्ती भएको जानकारी आएको र अहिले उनीहरूको अध्ययन र खोजी कार्य भइरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले रुसी सेना बनेका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र केही नेपालीहरू युक्रेनी सेनामा रहेको पनि औपचारिक जानकारी आएको बताएका छन्। उनले हामास आक्रमणमा बेपत्ता भएका विपिन जोशीको फिर्ताको लागि अन्तिम प्रक्रियातिर बढिरहेको पनि बताएका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले थालनी गरेका जनपक्षीय काम देखेर विरोधीहरू भ्रम र जालझेलको षड्यन्त्रमा लागेको टिप्पणी गरेका छन्। सरकारले सामाजिक न्याय, सुशासन, समृद्धि र अन्तर्राष्ट्रिय कूटनीतिका क्षेत्रमा राम्रा काम अघि बढाएपछि व्यवस्था विरोधी शक्ति अतालिएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रले काठमाडौँको गोकर्णेश्वरमा आयोजना गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले सरकार बनेदेखि नै सरकार विरुद्ध लागेकाहरू अहिले झनै अतालिएर संविधानमाथि नै धब्बा बोल्ने दुस्साहस गर्न थालेको बताएका छन्। एकाथरीले सरकार गठन भएदेखि नै नेपाल श्रीलंका बन्ने भयो, उत्पातै हुने भयो, आकाशै खस्ने भयो भन्ने किसिमको प्रचार गरे उनले भने। तर सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा राम्रा काम गर्दै गएपछि यसरी कुप्रचार गर्नेहरू विक्षिप्त बनेर व्यवस्था विरुद्ध अनलग प्रचारबाजी र सरकारलाई बदनाम गर्ने षड्यन्त्रमा लागेका छन्, उनले भनेका छन्। व्यवस्था विरोधीले संघीयता, धर्मनिरपेक्षता, जाति, वर्ग, क्षेत्र र लिङ्गका अधिकार विरुद्ध नै प्रहार गर्न पुगेका उनको भनाइ छ। सरकारले सामाजिक न्यायको पक्षमा इतिहासकै महत्वपूर्ण निर्णय गरेको उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समर्थनले एमालेको मनोबल र आत्मविश्वास बढेको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको क्रममा दोलखाको चरीकोटमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यात्राको क्रममा नागरिकले माया, ममता, स्वागत र आत्मीयपन देखाएको बताएका छन्। गौरीशंकरको काखमा रहेको कालिन्चोक भगवती र दोलखा भीमसेनको आशीर्वाद प्राप्त दोलखा धार्मिक र प्राकृतिक हिसाबले भरपूर रहेको ओलीले बताएका छन्। एमालेको यात्राको क्रममा बालबालिका सहभागितालाई लिएर बालबालिकाको प्रयोग गरिएको भनी गरिएको प्रचारको ओलीले कार्यक्रममा आलोचना गरेका छन्। एमाले सुरु गरेको यो अभियान राष्ट्रिय उत्सवको अभियान भएका कारण त्यसमा बालबालिकाले सहभागिता जनाउनु स्वाभाविक भएको उनको भनाइ छ। ओलीले युवालाई देशमा अडाउनै नसक्ने अवस्थामा रहेको पनि बताएका छन्। अर्काको दरबार देखेर धनी नहुने बताउँदै ओलीले युवालाई देशमा नै राखेर आफ्नो घर राम्रो बनाउने वातावरण बनाउनु पर्ने बताएका छन्। विभिन्न व्यवसाय सञ्चालन गरेर युवाहरू देश निर्माणको अभियानमा लाग्नु पर्नेमा उनले जोड़ दिएका छन्। राजनीति पार्टीले अब विकास र सामाजिक सुधारको अभियन्ताको रूपमा काम गर्नुपर्ने उनले जोड़ दिएका छन्। सामाजिक सुधारको अभियान हामीले नै चलाउने हो, अरूले चलाउने होइन, ओलीले भने। जनताको अभिमतबाट एमाले सरकार बनाएको र देशका विकासको अभियान चलाएको अवस्थामा विदेशीका सामु लम्पसार परी उनीहरूको कम्फर्टेबल बनिदिन्छौं भनेर एमालेको सरकार हटाउने काम गरिएको ओलीको भनाइरहेको छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको अध्यक्ष पदमा छन् सीबी गदराज अर्थात चरी बहादुर गदराज। क्रिस्चियन धर्मावलम्बीहरूको नेपाल प्रमुख रहेका गदराज भने पटक पटक विवादमा पर्ने गरेका छन्। कहिले आर्थिक लेनदेन विवाद त कहिले आफ्नै संस्थाभित्र भ्रष्टाचार भएको भन्दै उनकै सहपाठीहरूले विरोध गरिरहेका छन्। उनै गदराज अहिले नक्कली सर्टिफिकेटका कारण जोडिएका छन्। धर्मगुरु सीबी गदराजले कुनै समय महाअभियान भन्ने पत्रिका समेत चलाएका थिए। उनी आफै सम्पादक रहेको त पत्रिका दर्ता गर्ने समयमा गदराजले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सूचना विभागमा कागजातहरू पेश गरे। यस क्रममा उनले ब्याचलर लेभलको सर्टिफिकेट पेश गर्नुपर्ने हुन्थ्यो। पत्रिका दर्ता गरी आफै सम्पादक बन्न गदराजले ब्याचलरको transcript, provisional certificate, migration certificate आदि पेश गरेका थिए। उक्त सर्टिफिकेटको वैधानिकताको विषयमा कसैलाई केही जानकारी थिएन। तर केही समय अगाडि सूचना तथा संचार मन्त्रालय, गृह मन्त्रालय लगायतमा एउटा उजुरी पर्यो। सीबी गदराजले 8 कक्षा मात्रै पढेका हुन् र उनले पेश गरेको सर्टिफिकेटहरू नक्कली हुन्। त्यसपछि सूचना तथा संचार प्रविधि मन्त्रालयले सूचना विभागबाट गदराजले पेश गरेको कागजातको प्रतिलिपि मगायो। विभागबाट कागजात आएपछि मन्त्रालयले त्रिभुवन विश्वविद्यालयमा पत्र लेखेर ती सर्टिफिकेटको आधिकारिकता जाँचका लागि पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलले मंसिर 20 गते पदबाट राजीनामा दिए। उनले राजीनामा दिए पनि हालसम्म स्वीकृत भने भएको छैन। एकाएक गजुरेलले पदबाट राजीनामा दिएपछि माओवादी भित्र एक खालको तरंग पैदा भएको छ। मन्त्री सरह सुविधा लिएर मन्त्रीहरूको सल्लाहकारमा करिब 10 महिना काम गरेका उनी पछिल्लो समय प्रचण्ड र उनका अन्य सचिवालय सदस्यसँग असन्तुष्ट देखिन्थे। यद्यपि उनले आफ्नो राजीनामाको कारण भने हालसम्म मुख खोलेका छैनन्। गजुरेलले राजीनामा दिनुको कारणबारे पछि बताउने प्रतिक्रिया दिएका छन्। गजुरेल सहित माओवादीका अन्य केही उच्च नेताहरूले समेत बालुवाटारमा सचिवालय हाबी भएको गुनासो पोख्दै आएका छन्। प्रचण्डले पदाधिकारी मध्ये 3-4 जना नेताहरूसँग मात्र सल्लाह लिने गरेको एक नेताले आरोप लगाएका छन्। बालुवाटारको ढोका प्रचण्डका आवश्यकता अनुसार केही नेतालाई खुल्ने गरेको र यस मामिलामा महासचिव देव गुरुङ समेत पीड़ित रहेको एक नेताको भनाइ छ। अहिले प्रधानमन्त्रीको सचिवालयमा गजुरेल सहित गोविन्द आचार्य, रामदीप आचार्य, देवेन्द्र पराजुली, डाक्टर रूपक सापकोटा सल्लाहकार छन्। गोविन्द प्रेस सल्लाहकार छन्। रामदीप प्रशासन, देवेन्द्र जनसम्पर्क र सापकोटा परराष्ट्र सल्लाहकार छन्। यस्तै स्वकीयतर्फ सन्तु दराई, रमेश मल्ल र गंगा दाहाल प्रमुख स्वकीय सचिव छन्। यी बाहेक स्वकीय सहसचिव र प्रेस संयोजक गरी झण्डै 3 दर्जन सदस्य छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका गजुरेलले आफू निकटका केही व्यक्तिलाई नियुक्ति गर्न सिफारिस गरेका थिए, तर आफ्नो सिफारिस कार्यान्वयन नगरेकोमा उनले गुनासो समेत गरेका थिए। प्रधानमन्त्री प्रचण्डले हुन्छ भनेर आश्वासन दिएर अर्कै व्यक्तिलाई नियुक्ति दिएपछि उनी थप चिडिएको बताइएको छ। प्रधानमन्त्रीको व्यवहारबाट आक्रोशित भएका गजुरेलले कार्तिकमै राजीनामा दिन खोजे पनि बाहिर सन्देश नराम्रो जाने भएकाले राजीनामा पत्र गोजीमा राखेर बसेको ती नेताले बताएका छन्। त्यसमाथि राजनीतिक नियुक्ति सोरुवा बढुवा भेटघाटको चाँजो पाँजो मिलाउनेमा प्रचण्ड पुत्री लगायत सचिवालयकाहरू हाबी हुने गरेकोमा गजुरेलको गुनासो रहने बताइएको छ। राजीनामा पत्र आफूले 20 गते मात्र प्रधानमन्त्रीलाई बुझाएको गजुरेलले स्वीकारेका छन्। तर प्रचण्ड निकट एक नेताले भने काम गर्न नसकेकाले राजीनामा दिएको आरोप लगाएका छन्। राष्ट्रिय सभामा जानका लागि गजुरेलले बार्गेनिङ गरेको उनको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको नाउँमा कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको बताएका छन्। काठमाडौँमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। संघीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको उनको आरोप छ। अध्यक्ष थापाले यो व्यवस्था असफल भएको कारणले यसको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजा सहितको हिन्दू राष्ट्र सुशासन र आर्थिक समृद्ध कायम हुनुपर्ने माग गरेका छन्। उनले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना राजनैतिक दलहरू तयार हुने हो भने अहिलेकै संविधानको परिधिभित्र रहेर सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर काम गर्न सकिने बताएका छन्। हाम्रो केन्द्रीय कार्यसमितिको बैठकले संघीय गणतन्त्रको नाउँमा कायम रहेका वर्तमान व्यवस्था असफल प्रमाणित भएको छ। संघीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको छ भने राप्रपा नेपालको निष्कर्ष रहेको छ, अध्यक्ष थापाले भनेका छन्। यो व्यवस्था असफल भएको कारणले गर्दा यसको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजा सहितको हिन्दू राष्ट्र सुशासन र आर्थिक समृद्ध कायम हुनुपर्छ भन्ने राप्रपा नेपाल केन्द्रीय कार्य समितिको ठहर छ, उनको भनाइरहेको छ। नेपाली कांग्रेस सर्लाहीका नेता विकास कुमार ठाकुरले डाक्टर अमरेश कुमार सिंहको सम्पत्ति छानबिन हुन आवश्यक रहेको बताएका छन्। उनले पत्रकार सम्मेलन गर्दै 15 वर्ष अघि मोटरसाइकल चढ्ने हैसियत नभएका अमरेशले रोजगारी र व्यवसाय बिनाले दलाली गरेर अंकुत सम्पत्ति आर्जन गरेको आरोप लगाएका हुन्। अमरेशलाई कांग्रेसले पार्टीबाट निष्कासन गरेको उनको दावी छ। अमरेशले विभिन्न बहानाबाजी गर्ने गरेको उनको भनाइ छ। अमरेश अहिले अरबौंको मालिक रहेको उनको दावी छ। आफूले गरेको दलाली बिर्सेर उनले आफैलाई राष्ट्रवादी घोषणा गरेको उनको दावी छ। आफूले करिब 9 महिना अघि नै अमरेश विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिएको बताएका छन्। अमरेशले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुत्री गंगा दाहालमाथि मिथ्या आरोप लगाएको दावी गरे। यस्तै नेकपा माओवादी केन्द्रका नेता वाइसेलका केन्द्रीय सदस्य आरसी मैनालीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सचिवालयलाई मिथ्या आरोप लगाएको बताएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहलाई गंगा दाहालमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। प्रचण्डको परिवार नै क्रान्तिमा होमिएर व्यवस्था परिवर्तनमा योगदान दिएको उनले स्मरण गरेका छन्। माओवादीले लडेर ल्याएको व्यवस्थामाथि राजतन्त्रको नाउँमा कुठाराघात गर्ने कोसिस भइरहेको उनले बताएका छन्। संघीयता, धर्मनिरपेक्षता र समानुपातिक व्यवस्थाको विरुद्धमा केही मानिसहरू लागिरहेको उनले बताएका छन्। वैदिक सनातन हिन्दू र राजतन्त्रको विषय दुर्गा प्रसाईले शक्ति आर्जनको अभिप्रायले वाकालत गरेको उनको आरोप छ। यो देशमा गाँस, बाँस, कपास रोजगारीको पक्षमा माओवादी रहेको उनको भनाइ छ। गणतन्त्रको मुनालाई निमोट्ने कोसिस भएमा आफूहरू चुप नबस्ने उनले बताएका छन्। राजावादीहरूको सपना 50औं वर्षमा पनि पूरा नहुने उनको दावी छ। देशलाई राजा चाहिएको नभएर विकास र समृद्धि चाहेको उनको भनाइ छ। अमरेश कुमार सिंह अमर्यादित व्यक्तित्व भएको उनको आरोप छ। गंगाले भ्रष्टाचार गरेको प्रमाण पेश गर्न उनले अमरेशलाई चुनौती दिए। प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विषयमा निर्मम भएर कारवाही गर्ने उनको भनाइ छ।
परिवर्तनका शक्ति माओवादीलाई समाप्त पार्नका लागि अमरेश जस्ता व्यक्तिहरू लागिरहेको उनले आरोप लगाएका छन्। साथै पूर्व माओवादीहरूलाई एकजुट हुन समेत उनले अपील गरेका छन्। अमरेशले गंगा दाहालमाथि लगाएको आरोपमा प्रमाण पेश नगरे नाङ्गे झार पारेर सडकमा ल्याउने उनले चेतावनी दिएका छन्। नेकपा एमालेका एकजना जिल्ला स्तरीय नेता आम जनता पार्टीमा प्रवेश गरेका छन्। एमाले रूपन्देहीका नेता नारायण पाण्डे आजपामा प्रवेश गरेका हुन्। आम जनता पार्टी बागमती प्रदेश कमिटिका बैठकमा पाण्डेलाई केन्द्रीय अध्यक्ष प्रभु शाहले पार्टीमा स्वागत गरेका छन्। पाण्डेलाई खादा र टीकासहित स्वागत गर्दै शाहले उनलाई हार्दिक बधाई तथा शुभकामना दिएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका शाहले वर्तमान व्यवस्थाको खारेज गर्दै जनताको शासन हुने व्यवस्थाको पक्षमा वकालत गर्दै आएका छन्। यस्तै उनले भ्रष्टाचारको विरोधमा पनि अभियान चलाउँदै भ्रष्टाचारीलाई कारवाही नभएसम्म देश विकास हुन नसक्ने तर्क गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल लगानीको उत्कृष्ट गन्तव्य भएको बताएका छन्। काठमाडौँमा आयोजना हुने तेस्रो लगानी सम्मेलनबारे अर्थ मन्त्रालयमा विकास साझेदारी बीचको छलफलपछि उनले नेपालमा माग धेरै रहेको र आपूर्ति कम रहेकाले लगानीको उत्कृष्ट गन्तव्य भएको दावी गरेका छन्। उनले अरू देशभन्दा नेपालमै किन लगानी गर्ने भन्ने लगानीकर्ताले सोध्ने प्रश्न आफूहरूमा रहेको समेत बताएका छन्। जलविद्युत, पर्यटन, सूचना प्रविधि, कृषि क्षेत्रमा नेपालमा लगानी उर्वर रहेको उनको भनाइ छ। लगानीकर्ताले नेपालमा लगानीको वातावरणबारे के सोच्छन् र हामीले के कुरामा सुधार गर्नुपर्छ भन्नेमा लागिरहेका छौं, अर्थमन्त्री महतले भनेका छन्। साना तथा मझौला उद्यममा पनि लगानी गर्न सकिन्छ। नेपालमा लगानीका लागि धेरै सम्भावनाका क्षेत्र छन्। लगानीका क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीर भएर काम गरिरहेको छ, उनले भनेका छन्। लगानी सम्मेलन अभागै नेपालको सार्वभौम साख मूल्याङ्कनको काम सक्ने समेत उनले बताएका छन्। आफूहरू सबै खालका समस्या र चुनौती हटाउन लागि परेको उनको भनाइ छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन गर्ने सरकारको तयारी छ। सम्मेलन आयोजना गर्न अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति, मुख्य सचिवको संयोजकत्वमा कार्यान्वयन समिति र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव संयोजकत्वमा प्राविधिक समिति गठन गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कक्षा 12 सम्मको शिक्षा निशुल्क हुने बताएका छन्। चितवनको भरतपुर अस्पतालको बर्थिङ युनिटको उद्घाटन गर्दै उनले शिक्षा र स्वास्थ्य सहज तथा निशुल्क हुनुपर्ने बताएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारमा मन्त्री हुनुभन्दा पहिलादेखि नै आफू निरन्तर लाग्दै आएको मन्त्री बस्नेतको भनाइ छ। शिक्षामा 10 कक्षासम्म निशुल्क गर्नुपर्छ भनेर जोड़ दिँदै आएका हुँ, उनले भनेका छन्। यही सरकारले कक्षा 12 सम्म विद्यार्थीलाई निशुल्क पढाउने व्यवस्था गर्छ। हाम्रो गृह जिल्ला सिन्धुपाल्चोकका सबै स्थानीय तहले कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गरेको उल्लेख गर्दै उनले शिक्षा र स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्नेमा जोड़ दिएका छन्। चिकित्सा शिक्षा ऐन संशोधन गरेर अहिलेको समस्या समाधान गर्नुपर्ने उनको भनाइ थियो। चिकित्सा शिक्षा नीतिका कारण नेपालबाट खरबौं रुपियाँ बाहिर गयो। चिकित्सा शिक्षा ऐन संशोधन गर्ने प्रक्रिया अघि बढेपछि कतिपय अनसन बस्ने कुरा आएको प्रसंगमा मन्त्री बस्नेतले भने, जो जो अनसन बस्नुहोस्, राज्यले खुट्टा कमाउनु हुँदैन। सरकारी अस्पतालले राम्रो सेवा दिन सक्यो र जनताको भरोसामा जोगाउन सक्यो भने राज्यको स्वास्थ्य नीति सफल भएको ठानिने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमतिको आधारमा संघीयताका बाँकी काम टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। धनुषाको ओरही गाउँपालिका 4 मा नेपाली कांग्रेसका पुराना नेता एवं धनुषा निर्वाचन क्षेत्र नम्बर 2 का पूर्व सभापति राजकिशोर सिंह राजपूतको शालिग अनावरण गर्दै सभापति देउवाले संघीयतालाई बलियो बनाउन प्रदेश लगायत निकायले उठाइरहेका सवाल सम्बोधन गर्न राष्ट्रिय सहमतिको आवश्यकता औंलाएका छन्। सभापति देउवाले प्रजातन्त्रका लागि पञ्चायतकालदेखि नै सक्रिय नेपाली कांग्रेसका प्रतिबद्ध नेता सिंहले पार्टी संगठन र परिवर्तनका लागि भएका आन्दोलनमा पुर्याएको योगदानको सम्मानका लागि पार्टी नेता कार्यकर्तालाई क्रियाशील हुन आग्रह गरेका छन्। कार्यक्रममा पार्टीका पूर्व उपसभापति र एवं प्रतिनिधि सभा सांसद विमलेन्द्र निधिले संविधान अनुसार दुई दुई पटक निर्वाचन भइसक्दा पनि संघीयता कार्यान्वयनको महत्वपूर्ण काम बाँकी रहेको भन्दै दलहरूले गम्भीर हुनुपर्नेमा जोड़ दिएका छन्। उनले परिवर्तनका लागि भएका सबै आन्दोलनका नेतृत्व मधेस र कांग्रेसले गरेको भन्दै संघीयता कार्यान्वयनको नेतृत्व पनि कांग्रेसले नै गर्नुपर्नेमा जोड़ दिएका छन्। आगामी महासमिति संघीयतासँग जोडिएका बाँकी काम प्रदेशलाई बलियो बनाउन प्रहरी प्रशासन, निजामती कर्मचारी, स्थानीय तहले काठमाडौँ धाउनुपर्ने अवस्था अन्त्य गर्ने विषय मुख्य एजेन्डा बनाएर अघि बढ्नुपर्ने उनको भनाइरहेको थियो। दाङमा मक्सिरको 2 गते कुकुरले टोकेको शंका गरिएका दुईजना बालबालिकाको 2 दिनको अन्तरालमा ज्यान गएको छ। दाङको घोराई उपमहानगरपालिका 10 उत्तर अमराईका उनीहरूको उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। स्थानीय नरेश चौधरीकी 6 वर्षीय छोरी निलमको मंसिर 22 गते र गिरिराज ओलीका 5 वर्षीय छोरा गम्भीरको हिजो ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। उनीहरूको हातखुट्टा तथा अनुहारमा जनावरले टोकेको घाउ खत थियो। ती बालबालिकाले सानो खैरो कुकुरले टोकेको भने पनि कुकुर जंगली बुवासो या स्याल केले टोकेको पुष्टि हुन सकेको थिएन। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गरेपछि किसानहरूले जिरो दर रेटमै चिनी मिललाई उखु बिक्री गर्न थालेका छन्। उखु उत्पादन किसान संघ बारा र रिलायन्स सुगर मिल व्यवस्थापन पक्षबीच सरकारले उखुको समर्थन मूल्य नतोक्दासम्म जिरो रेट दरमा उखु खरिद बिक्रीको सहमति भएको हो। सोही सहमति अनुसार रिलायन्स सुगर मिलले उखुको क्रसिङ सुरु गरेको छ। रिलायन्स सुगर मिलका प्रशासन प्रमुख मनोहर झाले सरकारले मूल्य नतोक्दासम्म जिरो दर रेटमा किसानसँग उखु खरिद गर्ने र मूल्य तोक्नासाथ भुक्तानी गर्ने सहमति भएको बताएका छन्। उनले शनिबारदेखि नै मिलले किसानहरूसँग उखु खरिद सुरु गरेको छ। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गर्दा बाध्य भएर मिललाई उखु उधारोमै बिक्री गर्नु परेको कलैया उपमहानगर वडा नम्बर 16 का उखु किसान इन्द्रदेव कुशवाहाले बताएका छन्। उखु किसान संघ समितिका सदस्य समेत रहेका कुशवाहाले उखुको समर्थन मूल्य नतोकेसम्म मिललाई उखु बिक्री नगर्ने भन्दै 3 दिनदेखि विरोधका कार्यक्रम गर्दै आएको बताएका छन्। उनले उखु उत्पादन किसान संघ बाराले किसानहरूलाई धोका दिएर मिलसँग मिलोमतोमा 6 बुँदे सहमति गरेको आरोप लगाए। गत वर्ष सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 रुपियाँ तोकेको थियो, जसमा अनुदान स्वरूप 70 रुपियाँ र मिलले 540 रुपियाँ दिएको थियो। उखु उत्पादन किसान संघ र रिलायन्स सुगर मिल बीच शनिबार जिरो दर रेटमा उखु खरिद गरी क्रसिङ सुरु गर्ने लिखित सहमति भएको छ। सो सहमतिमा सरकारले तोकेको दर रेटमा उखुको मूल्य तुरन्त भुक्तानी गर्ने, संघीय सरकारको बाँकी रहेको अनुदानको रकम छिटोभन्दा छिटो भुक्तानी गर्ने, उखु किसानले लिएको ऋण सम्बन्धमा उखु उत्पादक संघले सहयोग गरी असुल उपर गराउने उल्लेख छ। उखु उत्पादक किसान संघ बाराका अध्यक्ष वीरेन्द्र कुशवाहाले मिल सञ्चालनमा ढिला हुँदा बाराका किसानले 2 लाख क्विन्टल उखु रौतहटको बाबा सुगर मिललाई बिक्री गरिसकेको बताइएको छ। देशभर रहेका एक दर्जन सुगर मिल मध्ये अधिकांश मिलले उखुको क्रसिङ सुरु गरिसकेका छन्, तर बारामा भने मिल सञ्चालनमा ढिला हुँदा बारीमै उखु सुक्ने र अन्य बाली लगाउन ढिलो हुने किसानहरूको गुनासो छ। हामासले कैदी रिहाईको माग पूरा नगरेसम्म कुनै पनि इजरायली बन्धकले उक्त क्षेत्र नछोड्ने चेतावनी दिएपछि इजरायलले सोमबार दक्षिणी गाजाको मुख्य शहरमा बमबारी गरेको छ। हामासले गत अक्टोबर 7 मा इजरायलमाथि घातक आक्रमण गरी 1200 जनाको ज्यान लिएको र करिब 240 जनालाई गाजामा बन्धक बनाएको इजरायली तथ्याङ्कले देखाएको छ। बदलामा इजरायलले हामास विरुद्ध चलाएको कारबाहीमा गाजाको अधिकांश भाग भग्नावेशमा परिणत भएको छ भने करिब 18,000 जनाको ज्यान लिएको हामासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले गाजापट्टीमा गरेको आक्रमणमा परी दर्जनौं व्यक्तिको मृत्यु भएको र इजरायली सेनाले गाजाबाट इजरायलतर्फ रकेट प्रहार गरेको मन्त्रालयले जनाएको छ। एएफपी संवाददाताका अनुसार इजरायलले सोमबार मुख्य दक्षिणी सहर खान युनिसमा आक्रमण गरेको छ भने प्यालेस्टाइनी लडाकु इस्लामिक जिहादले इजरायली सेनाले सुरुङको खाडल खोजी गरिरहेको एउटा घरलाई विस्फोट गराएको बताइएको छ। हामासले आइतबार चेतावनी दिँदै भनेको छ, इजरायलले आफ्नो कैदीलाई आदान प्रदान र वार्ता बिना जीवितै प्राप्त गर्ने सम्भावना रहने छैन। इजरायलले गाजामा अझै पनि 137 जना बन्धक रहेको बताइएको छ भने अधिकार कर्मीहरूले करिब 7,000 प्यालेस्टाइनी इजरायली जेलमा रहेको बताएका छन्। महिनौदेखिको भीषण बमबारी र झडपका कारण गाजाको स्वास्थ्य प्रणालीमा व्यापक प्रभाव समेत परेको छ। अधिकांश अस्पताल सञ्चालनमा छैनन् र करिब 20 लाख मानिस विस्थापित भएका छन्। गाजा शहरको अल्सिफा अस्पतालको बमबारी गरिएको भग्नावेशको भ्रमण गरेको थियो र गत महिना इजरायली सेनाले बमबारी गरेको गाजा शहरको अल्सिफा अस्पतालमा छापा मारेपछि कम्तीमा 30,000 मानिसहरू भग्नावेश वरपरका क्षेत्रमा एकत्रित भएका छन्। हाम्रो जीवन जीवित नरक भएको र प्लास्टाइनीहरू बिजुली, पानी, खाद्यान्न र औषधिविहीन बनेको छन्। 38 वर्षीय मोहम्मद दलोलले भने संयुक्त राष्ट्रसंघका अनुसार गाजामा 24 लाख जनसंख्या मध्ये 19 लाख मानिस आफ्नो घरबाट विस्थापित भएका छन्। इजरायली मानिसलाई दक्षिणमा शरण लिन आग्रह गरेको छ। मानवीय सहयोगका लागि समन्वय गरिरहेका संस्थाहरूले इजरायललाई द्वन्द्वमा नागरिकको अधिक सुरक्षाका लागि दबाव दिइरहेका छन्। चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकले इन्डोनेसियामा 1 अर्ब 50 करोड अमेरिकी डलर लगानी गर्न लागेको छ। कम्पनीले इन्डोनेसियाको अनलाइन कम्पनी गोटु गोजेकको एउटा अनलाइन इकाइ टोकोपेडियाको बहुसंख्यक सेयर किन्न सो लगानी गर्न लागेको हो। कम्पनीले इन्डोनेसियाली नियामकहरूले बन्द गरिदिएको आफ्नो अनलाइन व्यवसायलाई सुचारू गर्न खोजिरहेको छ। इन्डोनेसियाले अक्टोबरमा साना व्यापारीहरूको संरक्षण गर्न र प्रयोगकर्ताको डेटालाई जोगाउन भन्दै सामाजिक सञ्जाल मञ्चहरूमा खरिदारीमा बन्देज लगाइएको थियो। यसका कारण टिकटकले आफ्नो अनलाइन सेवा टिकटक सप बन्द गर्न बाध्य भएको थियो। यो वर्षको सुरुमा टिकटकले इन्डोनेसिया लगायत केही बजारमा अनलाइन सप सेवा सुरु गरेको थियो। पछिल्लो सम्झौता अनुसार टिकटकले इन्डोनेसियाको सबैभन्दा ठूलो अनलाइन मञ्च गोटुजोको टोकोपेडियाको 75.01% सेयर 84 करोड डलरमा किन्नेछ। कम्पनीले लगानीको आकार बढाएर 1.5 करोड डलरमा पुर्याउने बताइएको छ। काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा बिहानैदेखि हुस्सु कुहिरो लागेको छ। केही दिनदेखि देशका धेरै ठाउँमा हुस्सु कुहिरो लाग्न थालेको छ। मौसम पुरै सफा हुन सकेको छैन। पश्चिमी वायुसँगै न्यूनचापी प्रणालीको प्रभावका कारण मौसम बदली हुँदै आइरहेको छ। मौसमविद राजु प्रधानका अनुसार अझै केही दिनको मौसम यस्तै रहने अनुमान छ। पहाडी क्षेत्रमा दिउँसो घाम लागे पनि फेरि बादल लाग्ने क्रम चलिरहेको छ। यस्तै तराईका जिल्लामा ढिलो गरी मात्रै कुहिरो हट्ने गरेको छ। यसले गर्दा तराईको जनजीवन प्रभावित हुन थालेको छ। आज पनि तराईमा बाक्लो हुस्सु लागेको छ। दिउँसोपछि मात्रै कुहिरो हट्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पहाडी क्षेत्रमा भने केही बेरपछि कुहिरो हटेर घाम लाग्ने अनुमान छ। आज उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको छ। समाचारको अन्त्यमा बच्चाको कान दुखे चिलायो भने के गर्ने तपाईलाई जानकारी। नवजात शिशु वा बाल बच्चाको कानमा समस्या हुने जोखिम उच्च छ। चाहे स्तनपान गर्ने क्रममा होस् या नुहाइदिने गल्तीवश कानमा तरल पदार्थ पुग्न सक्छ। यसले भित्री संक्रमण गराउँछ। नतिजा कान दुख्छ, चिलाउँछ। कान चिलाउने दुख्ने क्रम यथावत रहेमा त्यसले भित्री संक्रमण बढ्दै गएको हुन सक्छ। यस्तो अवस्थामा कान गनाउने पाक्ने हुन्छ। यदि यथाशीघ्र उपचार गरिएन भने बच्चाको कानको जाली प्वाल परेर त्यसको संक्रमण भित्रसम्म पुग्न सक्छ। यसले गर्दा जीवनभर कानमा समस्या भइरहने हुन्छ। यसको सबैभन्दा ठूलो जोखिम भित्री संक्रमण बढेर मस्तिष्कसम्म पुग्न सक्छ। साथसाथै श्रवण शक्ति गुम्न सक्छ, अर्थात् बच्चाको कान नै नसुन्ने स्थिति आउन सक्छ। संक्रमण भएर कान दुख्ने वा चिलाउने प्रमुख कारण हो। त्यसबाहेक अरू पनि कारण हुन्छ जसले बच्चाको कान चिलाउने र दुख्ने समस्या ल्याउँछ। जस्तो कान गुजी जम्मा भएर कानमा किरा वा केही पसेर, यात्रा गर्दा हावा पसेर, त्यसबाहेक शरीरको अन्य भागमा समस्या हुँदा पनि बच्चालाई कान दुखेको महसुस हुन्छ। जस्तो दाँतको समस्या छ, टन्सिलको समस्या छ, तर बच्चाले कान दुखेको महसुस गर्छ। यसले बच्चालाई त पीडा दिन्छ नै, आमा बाबुलाई पनि सताउँछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।